नमस्कार साथीहरू, आज मैले केही दिनपछि फेरि एउटा नयाँ भिडियो प्रस्तुत गर्ने सोच बनाएको छु। मेरो भिडियोहरू चाहिँ तपाईहरुले अगाडि अगाडिको पनि भिडियोहरू हेर्नुभयो भने कस्तो हुन्छ भन्दाखेरि यो भर्खर भएको मार्केटको लागि मात्र होइन कि यो भिडियो मैले प्रस्तुत गर्ने भिडियोहरू चाहिँ तपाईँको 5-10 वर्ष अगाडिदेखि पनि सुन्दा जहिले पनि त्यो ताजा र 5-10 वर्ष पछाडि सुन्दा पनि सधैँ ताजा लाग्ने खालको हुन्छ। बजारको चाहिँ साइकोलोजीसँग सम्बन्धित कुराहरू मैले प्रस्तुत गरेको हुन्छु। तपाईहरुले अगाडि अगाडिको पनि भिडियो हेर्नुभयो भने सबै त्यस्तै त्यस्तै पाउन सक्नुहुन्छ हैन। आज मैले बजारमा देखिरहेको एउटा के कुराबाट चाहिँ मलाई अलिकति भिडियो बनाउन मन लागेको छ भन्दाखेरि धेरैजना साथीहरू जब एकचोटि आफूले जब कुनै एउटा पोजिसन लिनुहुन्छ हैन, कुनै एउटा पोइन्टमा पुगेर बाई गर्नुहुन्छ कुनै पनि स्टकहरू, तर त्यो स्टक चाहिँ मानौँ न त्यो लस हुँदै गयो हैन। आफूले सोच्दाखेरि आफूले जुन सुरुमा प्रस्तुत गर्दाखेरि चाहिँ आफूले बाई गर्दाखेरि चाहिँ मैले अब माथि नै जान्छ, अहिले मैले जुन देखिरहेको छु कुराहरू हैन, चाहे टेक्निकल इन्डिकेटर लिएर होस् अथवा चाहिँ कुनै फन्डामेन्टल कुनै केही कुरा क्लु पाएर होस्, अब यो माथि जान्छ भनेर मैले त्यो बाई गरेको हुन्छु। तर त्यो बाई गरेपछि फेरि तुरुन्तै तल झऱ्यो हैन, तुरुन्तै केही समयमा तल झऱ्यो भने अब कतिपय साथीहरू चाहिँ त्यसबाट निस्किन सक्ने आँट गर्नुहुन्न, भनेपछि अलिकति लस हुन्छ, लस खाएर निस्किन सक्ने आँट गर्नुहुन्न। र के विचार छ भन्दाखेरि ल ठिक छ अब लस भइहाल्यो, यसलाई होल्ड गरेर राखौँ, बरु केही समय पछाडि म त्यसलाई एभरेज गर्छु, अलिकति तल जान्छ नि फेरि एभरेज गर्छु अनि फेरि माथि आउँछ भन्ने जस्तो सोच लिएर बजारमा काम गरेको देखिन्छ हैन। यो पहिला पहिला पनि त्यस्तो हुन्थ्यो, अहिले पनि मैले बजारमा अहिले देखिरहेको साथीभाइहरूमा चाहिँ कतिपयको त्यही छ। जस्तो डाउन ट्रेन्ड सुरु भयो 2700-2800मा, जब 2700-2800बाट अहिले झरेर 2500 2600को लाइनमा आइरहेछ। अब कतिपय साथीहरूले एभरेज गर्न हतार भइसक्यो हैन। हो, मैले यस्तै कुराहरूलाई दिएर चाहिँ त्यो भिडियो बनाउनु लागेको हो। अब जब पहिला 3000 3200को लाइनमा पनि मार्केट भएर अलिकति तल झऱ्यो, कतिपय साथीहरूले एभरेज बनाउनु भयो, फेरि त्यो पनि निकै तल आइसकेको छ हैन। हो, हामीले एभरेज चाहिँ बनाउनु त बनाउने, एभरेज बनाउँदा हामीलाई सेफ चाहिँ हुन्छ, तर कतिखेर एभरेज बनाउने भन्ने कुराहरू चाहिँ कन्फ्युजन भएको मैले भेटेको छु है। जस्तो एउटा स्टक छ कुनै 2700 3000 जतिको हाराहारीमा थियो पहिला हैन। अब त्यो स्टक चाहिँ एकदम बुल ट्रेन्ड चलेको बेलामा 2700 2800 3000को लगभग लगभग पुग्यो र त्यो के भयो भन्दाखेरि अब त्यो मार्केट डाउन ट्रेन्ड सुरु भएसँगै त्यो पनि बिस्तारै झर्न थाल्यो। झर्दै गएपछि 2022 आयो, 2200 आइसकेपछि कतिपय साथीहरूले ओहो यो त सस्तो भयो, अलिकति सस्तो भयो भनेर एभरेज गर्नुभयो त्यसमा हैन। फेरि केही समयपछि के भयो भन्दाखेरि एक दुई दिन माथि गएको जस्तो गर्छ, फेरि तल तल आएर हुँदा हुँदा त्यो 1700-1800मा आइपुग्यो र 1500मा आइपुग्यो। र फेरि कतिपय साथीहरूले फेरि त्यसलाई फेरि एभरेज गर्नुभयो है, पहिला 2200मा एभरेज गर्नुभयो, फेरि 1500-1600मा एभरेज गर्नुभयो, अब चाहिँ 1500 1600 चाहिँ यसको बटन नै लाग्यो भनेर एभरेज गर्नुभयो। किन भन्दाखेरि आफूले एभरेज गर्ने बेलामा त आफ्नो सोच हुन्छ नि त, किन मार्केट त माथि गइरहन्छ तल गइरहन्छ प्राइसहरू, स्टक्सको प्राइसहरू होइन। र अब फेरि 1500 अब एक दुई दिन माथि गएको जस्तो गऱ्यो, 1500मा एभरेज गर्नु भएको रहेछ भनेदेखि यसो 1500 1600 1700सम्म पुग्यो, त्यसपछि फेरि झरेर झरेर अहिले 800 900को रेन्जमा आइरहेछ है कुनै एउटा स्टक छ। त्यहाँ पनि अब फेरि एभरेज गर्ने विचार गर्दै हुनुहुन्छ कि। भनेपछि अब यसरी एभरेज गर्नु के सही हो त? 2700 3000को घटेर एभरेज गरेर 2200 फेरि भएन भने 1600 1700 फेरि 800-900मा पनि एभरेज गर्दाखेरि त पैसा कहाँबाट ल्याउने होइन। भनेपछि हामीले एभरेज त गर्ने, एभरेज भने आफ्नो सुरक्षाको लागि हो होइन। अलिक मार्केट धेरै डाउन ट्रेन्डमा गयो भने त्यसलाई बचाउनुको लागि चाहिँ गर्नुपर्ने एउटा कुरा नै भयो। तर अब त्यो एभरेज गर्नु चाहिँ ठिक हो कि होइन त होइन। भनेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि एभरेज गर्नुको लागि पनि प्राइस सही प्राइस हुनुपर्छ कि। यदि मैले त्यही स्टक चाहिँ होइन, मानौँ मैले त त्यो लिएको छैन, यदि 3000 3200मा मैले त्यो स्टक चाहिँ बाई गर्दाखेरि मलाई लस भयो भने या त म 3000 3200को चाहिँ 3100 आउँदाखेरि निस्किन्थेँ अथवा चाहिँ 3200को 3150 आउँदै म निस्किन्थेँ। इनकेस म बसिरहेँ अरे होइन, बसिरह्यो भने हामी के हुन्छ भन्दाखेरि त्यस्तो 2200 आयो भनेदेखि अब अन्दाजले त्यसरी एभरेज गर्नु हुँदैन, त्यो त झन् झन् ट्र्यापमा परिन्छ। त्यो त मान्छे स्क्याममा जस्तो कोही मान्छेले चाहिँ अहिले 10,000 हालिदियो अनि त्यहाँबाट तँलाई एउटा सामान दिन्छु फेरि भनेर दिएन, फेरि अर्को पछि 10,000 हालिदिएँ फेरि तँलाई दिन्छु फेरि दिएन भनेर त्यसरी झन् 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 तपाईँहरू ट्र्यापमा परेको जस्तो हुन्छ होइन। हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो 2700 2800 आएपछि 2022 अन्दाजले चाहिँ एभरेज गर्नु हुँदैन त्यसरी।
अथवा 1500 आए पनि एभरेज गर्नु हुँदैन। 900, म त त्यो अहिले 900 आए पनि एभरेज गर्दिनँ है। यदि त्यही स्टक मसँग रहेछ भने या त म 3150मा निस्किसकेको हुन्थेँ, या त मलाई मानौँ न एकदम थोरै क्वान्टिटीमा छ, ल म चाहिँ अब एभरेजै गरेर राख्छु नि त, मानौँ थोरै किता किनेको छ, अब अहिले होल्ड गरौँ त, आखिर धेरै भएको छैन भन्ने जस्तो लागेको छ र मलाई यदि होल्ड गर्नुपर्ने स्थिति भयो भने त्यो के हुन्छ भन्दाखेरि जब झर्छ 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 जब चल्न सुरु हुन्छ नि, अब चाहिँ माथि जान सुरु हुने एउटा पोइन्ट आउँछ कि तपाईँ त्यो बटम लेभल भनेको तपाईँले एकदम फाइनल नगरिकन त्यसरी एभरेज गर्नु, त्यसरी त एकदम ट्र्यापमा परिन्छ। म त 900 रुपियाँमा यदि अहिले चलिरहेछ भने फेरि त्यो 500 600 आउँछ कि 500 600 आयो भने पनि म गर्दिनँ है, अथवा चाहिँ न 200-300 आउँछ कि तब पनि म गर्दिनँ। तब कतिखेर गर्छु भन्दाखेरि यदि त्यो झरेर झरेर अब 900मै साँच्चीकै अब त्यो जान थाल्यो भन्ने कुरा कुनै एउटा कारण हुन्छ कि त्यो कारण पत्ता लाग्यो अब माथि नै जान्छ भन्ने जस्तो एकदम फाइनल त्यो बटम जस्तो आफूलाई फिलिङ भयो, त्यो कारण हुन्छ। त्यो तपाईँ सुरुमा इन्ट्री गर्दा जुन कारणबाट पस्नु भएको थियो नि त्यो कारण तपाईँको फर्क्यो, त्यो फर्केर फेरि त्यही कारण तपाईँको सुरु भयो भने अब पस्ने हो, नत्र भने त्यो अन्दाजले बिचमा पस्नु हुँदैन है। यदि मसँग यदि त्यो स्टक रहेछ भने म त्यो मानौँ 2022 पनि फेरि लिन सक्थेँ, एभरेज गर्न सक्थेँ, तर त्यो कारण एकचोटि फर्किएर फेरि अब माथि जान सुरु गरेको स्थितिमा त्यो कुनै कारण पहिला छिर्दा जुन कारण थियो पछि चाहिँ त्यो कारण फेरि सुरुवात भयो भने अनि त्यसबाट लिने हो। त्यो कारण चाहिँ तल झरेको झरै छ झरेको झरै छ भने त्यो कारण तपाईँको क्लियर भएर नयाँ कारण सुरु भएको छैन भने त्यसरी त्यो एभरेज गर्नु हुँदैन, त्यो त झन् झन् ट्र्यापमा परिन्छ। यदि मैले गर्नु पर्ने मानौँ म अहिले त्यो 900तिर 800 900मा चलिरहेको छ भने म त्यो अहिले पनि गर्न सक्छु, तर यदि त्यो फर्केको त्यो सुरुमा जुन इन्ट्री गर्दाखेरि जुन कारण थियो नि, तपाईँले कुनै मुभिङ एभरेज लाउनु भएको थियो होला, 200 पिरियडको मुभिङ एभरेज घुमेर आयो, अब फेरि 200 पिरियडकै मुभिङ एभरेज चल्न खोज्छ भने अब एभरेज गर्नु कि त्यो बिचतिर गर्नु हुँदैन। अब त्यो झरेर न अर्को 500मा आउँछ कि न 400मा आउँछ कि त्यो त ठेगानै हुँदैन नि त होइन। त्यो तपाईँको 2700को प्राइस त त्यो अब 2-5 वर्षमा पनि आउँछ आउँदैन थाहा छैन होइन, तर कमसेकम एभरेज गर्ने पनि एउटा ठाउँ हुन्छ कि। साथीहरू चाहिँ के हुन्छ भन्दाखेरि हचुवामा एभरेज गराउनु भएको हुन्छ। अहिले 500 रुपियाँमा चलेको स्टक चाहिँ मानव 400 आयो अब एभरेज गर्नु पऱ्यो भन्नुहुन्छ, त्यसरी गर्नु हुँदैन। अब 300 आए पनि गर्नु हुँदैन है, 300मै गर्नुपर्ने स्थिति पनि आउन सक्छ, तर त्यो सुरुमा जुन इन्ट्री गरेको कारण चाहिँ मानव 200 पिरियडको मुभिङ एभरेजमा तपाईँले बाई गर्नुभएको थियो त्योभन्दा माथि, अब त्यो घुम्यो घुम्यो भने अब फेरि त्यो फेरि तल आएर कुन ठाउँमा घुम्छ त्यो ठाउँमा चाहिँ तपाईँले एभरेज गर्नुपर्छ कि नत्र भने त्यो बिचतिर अन्दाजमा एभरेज गर्दाखेरि अब पहिला छिर्दा 200को मुभिङ एभरेजबाट गऱ्यो, पछि 50 पिरियडको, पछि 100 पिरियडको, त्यसरी अन्दाजमा गर्नु हुँदैन, अथवा चाहिँ कुनै फन्डामेन्टल हेरेर अन्दाजमा त्यस्तो गर्नु हुँदैन। त्यो कारण एकदम बटम लाइन छ भन्ने अब अलिकति स्ट्रङ कारण नै पत्ता लगाएपछि मात्रै अब त्यहाँ एभरेज गर्ने हो। फेरि त्यसपछि पनि घुम्यो भने कि तुरन्त निस्किनु पऱ्यो, फेरि त्यो कारण तेस्रो पटक सुरु हुन्छ भने फेरि तेस्रो कारण तेस्रो पटक पनि एभरेज गर्नुपर्ने हुनसक्छ। तर बिचमा हचुवाको भरमा चाहिँ हे होइन अब त पहिला मैले 2700मा लिएको थिएँ, अब त 2500 आयो अब एभरेज गरौँ, अथवा चाहिँ 2000 आयो अब एभरेज गरौँ, त्यसरी अन्दाजा गर्नु हुँदैन कि एभरेज गर्ने पनि ठाउँ हुन्छ है। म त त्यो 2700को छ रहेछ, अहिले त्यो 800 रुपियाँमा आइरहेछ, लगभग लगभग त्यो 800को छेउछाउमा भइ लाग्छ मलाई, 2700 2800 3000को त्यो स्टक थियो, त्यो अझै म गर्दिनँ। त्यो गर्नै पऱ्यो भने कि अब केही समय लगाएर फेरि यहीँबाट त्यसले त्यो फेरि घुम्छ भने त्यो त्यहीँ एभरेज गर्ने हो, नभए भने अझ त्यो भोलि त 700 पनि आउन सक्छ, 500 पनि आउन सक्छ, 200 300 त ठेगानै हुँदैन स्टक होइन। त्यही भएर आफूलाई त्यो कारण चाहिँ एकदम फाइनल कारण हुनुपर्छ एभरेज गर्नुको लागि। आफ्नो दिशामा होइन, आफ्नो दिशामा जब चल्न सुरु गर्छ तब मात्र गर्ने हो, तर त्यो अन्दाजको भरमा चाहिँ गर्नु हुँदैन। धेरैजना साथीहरूले चाहिँ मैले देखेको छु, अब के हुन्छ भन्दाखेरि 600 रुपियाँमा कुनै स्टक किन्यो, अनि त्यहाँबाट अब 600 रुपियाँ आफूले स्टक किन्दाखेरि चाहिँ अब यो माथि जान्छ भनेर नै हामीले त्यो कुनै न कुनै कारण हुन्छ नि त, तपाईँले 50 पिरियडको मुभिङ एभरेज लगाउनु भएको होला, अथवा चाहिँ 52 पिरियड्स लो लेभलमा थियो कि होइन, अथवा चाहिँ अथवा तपाईँले बोलिन्जर ब्यान्ड चल्न थालेपछि बोलिन्जर ब्यान्डको कुनै लाइन लिएर कुनै पिरियड लिएर त्यसमा चल्न सुरु गर्नु भएको थियो कि होइन, अथवा चाहिँ आरएसआई लेभल कुनै लिएर तपाईँले चल्न सुरु गर्नुभएको थियो कि हो, त्यो लेभल अनुसार केही न केही तपाईँले अथवा फन्डामेन्टल हेर्नुमा थियो केही न केही कुनै कुनै कारण भएर नै तपाईँ हामीले कुनै पनि स्टक कुरा बाई गर्छौँ होइन। अब त्यो आफूले सोचेको जस्तो भएन स्टक त अब अहिले मैले लियो भने अब त्यो के सम्झिनुहोस् भन्दाखेरि 50-50% छ भनेर सोच्नुपर्छ। मैले चाहिँ कुनै पनि स्टक किन्दाखेरि 50-50%मै सोध्छु। जस्तो मैले 2 दिन अगाडि एउटा स्टक किनेको थिएँ होइन, 2-3 दिन अगाडि, त्यो मैले एकै दिनमा काटेको।
म त अघिल्लो दिनै काट्नेवालामा थिएँ, तर त्यो आउनै 2-3 दिन लाग्यो भएर त्यो काटिसकेँ मैले है। किन भन्दाखेरि मलाई त्यो अब त्यो मैले जुन कारणले लिएको थिएँ नि, मानौँ मैले 52 periods 52 weeks लोमा मैले लिएको थिएँ, 52 weeks लो भयो, त्योभन्दा माथि मैले लिएको थिएँ होइन, अब माथि जान्छ भनेर, अब त्योभन्दा मुनि नै आयो भोलिपल्ट नै। मैले तपाईँलाई एक्जाम्पल मात्र दिइरहेको छु है। अब मैले 52 weeks लोमा लिएको हो कि होइन, अब मुभिङ एभरेजबाट आरएसआईबाट त्यो मेरो कुरा भयो, मैले तपाईँहरूलाई उदाहरण मात्र दिन खोजेको है। मानौँ के कारणले चाहिँ मैले लिन खोजेको भन्दाखेरि 52 weeks माथि छ, लोएस्ट लेभलमा छ, अब म यसलाई लिन्छु भनेर लिएँ है, तर मेरो डिमेटमा सेयर आएकै छैन, एकै दिन दुई दिनमा त्यो मुनि आइसक्यो। अब म चाहिँ मलाई एकदम खुल्दुली भइसक्यो, अब मलाई चाहिएन, अब त्यो म एकै दिनमा काट्नेवाला थिएँ होइन एक, तर त्यो आफ्नो डिमेटमै नआएको भएर मात्र हो। जब आयो, आएपछि मैले होल्डिङ पिरियड एक दिन राखेर मैले काटेपछि अब म सेफ भएँ नि, तपाईँ सिद्धियो। अब त्यो त कहाँ पुग्छ पुग्छ नि, त्यसको मतलबै भएन। अब फेरि माथि जाओस्, त्यसमा टेन्सन लिनु हुँदैन हो। फेरि माथि आएर भने फेरि दोहोऱ्याएर लिँदा केही फरक भएन। भने आफ्नो कारण हुन्छ कि कुनै न कुनै कारणले गर्दाखेरि तपाईँ लिनुहुन्छ, त्यो लिएपछि आफू सेफ भइन्छ कि होला, अलिकति पैसा मलाई लस भयो होइन, तर लस भइसके पछाडि म अब फ्री भएँ नि त, अब त्यो पैसा मैले अर्को युज गर्न पाइयो, अझ फेरि त्यही माथि आयो भने फेरि लिन सकिएला, अथवा अन्य कुनै कारणहरू हुन्छ होइन। त्यस्तै तपाईँहरूले कुनै पनि स्टक लिँदाखेरि कुनै न कुनै कारण लिएको हुनुहुन्छ, त्यो कारण यदि चेन्ज भयो भने के तुरुन्त निस्किनु पर्यो है। यदि तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने फेरि त्यो कारण फेरि फेरि दोहोऱ्याएर त्यो कारण आउँछ कि एउटा न एउटा टाइममा गएर है, एउटा न एउटा समयमा गएर, जस्तो एक महिनामा आउला, 2 महिनामा आउला, 3 महिनामा आउला, अथवा 5 दिनमा आउला होइन। त्यो कुनै कारण विशेषमा चाहिँ तपाईँले छ भने अब त्यो फेरि त्यही माथि आयो भने अब चाहिँ त्यसमा एभरेज गर्ने हो, फेरि त्यसपछि पनि मुनि जान्छ भने अझ कुर्ने हो होइन। अथवा चाहिँ तपाईँले दोस्रोचोटि लिएको मात्र काट्नुभयो भने तपाईँलाई थोरै लस हुन्छ होइन। एवं हिसाबले चाहिँ तपाईँ हामीले एभरेज गर्नुपर्ने हुन्छ कि एभरेज गर्दाखेरि चाहिँ त्यो अन्दाजले एभरेज गर्नु हुँदैन है। जुन कारणले लिएको छ अब त्यो मार्केट त तुरुन्तै चेन्ज हुनसक्छ नि त, त्यो हाम्रो हातमा के पनि छैन होइन। मार्केटमा लिएपछि तपाईँ हामीले के सोच्नुपर्छ भन्दाखेरि 50-50% छ भनेर सोच्नुपर्छ। मैले आज लिएँ, अब त्यो 50% माथि 50% तल जान सक्छ है, र निस्किनको लागि चाहिँ एकदम रेडी हुनुपर्छ है। त्यसकारण चाहिँ अब धेरै किता छ भने विभिन्न फन्डामेन्टल हेरेर अथवा धेरै गरेर आफ्नो एकदम स्ट्रङ लेभलमा किन्नु पऱ्यो। ठिक्क ठिक्कै खालको चाहिँ किता किन्नु हुन्छ, अथवा चाहिँ म अलिक थोर दिन वेट गर्न सक्छु, रिस्क चाहिँ म अलिकति लिन सक्छु भन्ने भयो भने त्यसलाई वेट गर्न पाइयो। तर फेरि दोहोऱ्याएर एभरेज गर्नु पऱ्यो भनेदेखि चाहिँ अलिकति सही ठाउँमा नै एभरेज गर्नुपर्ने हुन्छ। बजारमा चाहिँ धेरै साथीहरूले चाहिँ अन्दाजमा चाहिँ एभरेज गरिरहेको मैले देखिरहेको छु है। अनि त्यसो गर्दाखेरि त झन् झन् लस हुन्छ। अब 900 हजारको स्टक चाहिँ तपाईँले किन्नुभयो, अब एक डेढ महिनामा 700 आयो, अब त भयो भने फेरि एभरेज गर्यो, फेरि अब आफूले सोचे जस्तो त हुँदैन। डिमेटमा आउनुभन्दा पहिला नै फेरि पछि किनेको पनि झन् झन् तल जान्छ। अब 600 आउँछ, 500 आउँछ, लो अब 500 चाहिँ भयो, अब चाहिँ जान्छ भने फेरि एभरेज गर्यो, फेरि कुरी कुरी 450 300 आउँछ। यो त त्यसरी गर्दाखेरि त्यसरी अन्दाजमा त्यसरी गर्नु हुँदैन, हामीले सही ठाउँ लिएर गर्नुपर्छ होइन। हजुरहरूले मेरो अगाडि अगाडि पनि भिडियो हेरिदिनु होला, किन भन्दाखेरि त्यसमा चाहिँ मैले कुनै एउटा अहिलेको बजारको स्थितिलाई मात्र लिएर होइन कि जहिले पनि काम लाग्ने खालको भिडियो हालिरहेको हुन्छु, विभिन्न उदाहरणहरू पनि दिएर हालिरहेको हुन्छु होइन। अलिकति झन्झट नमानिकन हेरिदिनु होला। त्यति भन्दै मैले अहिले यो बजारको समग्र मैले यो एभरेज चाहिँ कसरी गर्ने भन्ने एउटा सानो जानकारी गराउन खोजेँ। सबैलाई अहिलेको लागि म भिडियो बन्द गर्छु।